हेलो साथीहरू, अहिलेको चाहिँ one of the most trending बुकमा चाहिँ रहेको छ I Don't Love You Anymore। उहाँको लेखक चाहिँ ऋत्विक सिंह राठौड हुनुहुन्छ। उहाँ इन्डियाबाट बिलङ गर्दछ र खास गरेर तपाईँहरूले यो बुक इन्स्टाग्रामको रिल या टिकटक या फेसबुकहरूमा हेर्नुभएको होला। जस्तै कि किताबको नामबाट नै थाहा चलिहाल्छ कि I Don't Love You Anymore केमा हुनसक्छ। यो खास गरेर जब ब्रेकअप भइहाल्छ, हामीहरूको ब्रेकअपमा आधारित छ र खास गरेर जुन हामीहरूको जो पल हुन्छ, कसैसँग बिताएको हुन्छ, हामीहरूले धेरै सपना देखेको हुन्छौँ कुनै केटा या केटी लिएर, त्यसलाई फाउन्डेसन बनाएर त्योसित जब त्यहीँ हुँदैन त हामीहरूको लाइफ व्यर्थ लाग्न सक्छ, होइन? त त्यसैमा आधारित ऋत्विक सिंहज्यूले बुक लेख्नु भएको छ I Don't Love You Anymore। यो खास गरेर पातलो बुक छ र खास गरेर यसको पेज चाहिँ 173वटा मात्र छ र यो तपाईँ बुक हेर्नुहुन्छ भने यो बुकमा खास गरेर थो अलिअलि दिएर लेखेको छ। र जब यो बुक तपाईँहरूले पढ्नुहुन्छ, तपाईँले त्यो व्यक्तिसँग बिताएको यादहरू, होइन, त्यो सबैलाई गहराइसँग यसमा के गरेको छ, वर्णन गरेको छ। अब खास गरेर मैले चाहिँ यो बुक पढ्दा खासै मलाई धेरै राम्रो लाग्यो। यसमा धेरै यस्तो कुराहरू छ कि डाइरेक्टै हाम्रो हर्टलाई टच गर्छ र खास गरेर यो बुक मैले जुन व्यक्तिलाई रेकमेन्डेसन गर्छु जसको चाहिँ ब्रेकअप भएको छ, खास गरेर राम्रोसँग चाहिँ फर्स्ट ब्रेकअप भएको छ, त उहाँहरूलाई खास गरेर यो म बुक रिकमेन्डेसन गर्छु, किनभने उहाँहरूले यसको हरेक लाइनलाई सम्झिन सक्छ राम्रोसँग, होइन? तपाईँहरूले त्यस्तै पनि यो बुकलाई पढ्न सक्नुहुन्छ, तर राम्रोसँग फिल गर्नको लागि, राम्रोसँग इम्पेथी दिनको लागि ब्रेकअपवालालाई साथीलाई खास गरेर म सजेसन दिन्छु। कहिलेकाहीँ हुन्छ नि, अब जस्तै हामीहरूको ब्रेकअप नै भयो, होइन, त एउटा व्यक्ति हुन्छ छिट्टै मुभ अन गरिहाल्छ, होइन, तर अर्को साइडको व्यक्ति हुन्छ जो मुभ अन गर्न सकिरहेको हुँदैन, होइन? त्यसको यादहरू, मेमोरीहरू जुन साथमा बिताएको हुन्छ, बार बार त्योहरू माइन्डमा आइरहेको हुन्छ, होइन? त त्यसैको लागि यो बुक छ। ठिक जस्तै यो बुकमा खास गरेर म केही सुनाउन चाहन्छु। जब यो बुक पढिरहँदा मैले केही सायरीहरू सुन्यो, जस्तै हेर, मुझे उदास कर गए हो खुश रहो, मेरे मिजाज पर गए हो खुश रहो, मेरे लिए न रो सके तो क्या हुआ, जहाँ कहीँ ठहर गए हो खुश रहो। र खास गरेर हामीहरूलाई यो भन्नुपर्छ, जुन हामी जोसँग प्यार गरिरहेको हुन्छौँ, माया गरिरहेको छ, त्यसलाई ठिक जोसँग छ खुस रहने र हामीहरू पनि के गर्ने, आफ्नो एउटा नयाँ सुरुवात गर्ने, नयाँ जीवन दिने, आफैलाई फेरि एउटा चान्स दिने, ताकि हामीहरू आफ्नो लाइफमा अगाडि बढ्न सकोस्। ठिक त्यस्तै गरेर यसमा धेरै यस्तो कुराहरू छ, हिल्स स्टेसनहरूको कुरा त्यो ऋत्विक सिंह राठौडले यसमा कुरा गरेको छ। ऋत्विक सिंह राठौडले म खास गरेर यो बुकमा हेऱ्यो कि धेरै डिपेस्ट लेभलमा गएको छ, होइन, सबको हार्टलाई टच गरेको छ। त्यसैको कारणले यो बुक चाहिँ यति फेमस हुन लागेको छ। र सिम्पल भाषामा भन्नु हो पर्ने तपाईँहरूले यो बुक एकचोटि आफै पढ्नुहोस्। सानो सानो एउटा पोएम टाइपमा यो बुकहरूलाई दिएको छ, होइन, त एकचोटि आफै यो बुकलाई पढ्नुहोस् र यसबाट केही सिक्नुहोस्, होइन? त्यस्तो प्रकारको यसमा कुराहरू दिएको छ। ल साथी, खास गरेर यसको प्राइस चाहिँ पनि के छ, थोरै छ। त I hope तपाईँहरूलाई यो बुक पढ्न राम्रो लाग्यो होला। जस्तै ऋत्विक सिंह तपाईँले जब यो बुक स्टार्ट नै गर्नुहुन्छ त ऋत्विक सिंह राठौडजीले एउटा धेरै राम्रो लाइन यहाँ लेखेको छ डियर रिडरको लागि, I love you and I hope you love yourself enough to leave anyone who breaks your heart. Your heart was meant to be worshipped, not to be turned into war zone. I hope this book feel like a warm hug to you. I wrote this book for the one who live feel everything too deeply. You are right. I wrote this book for you. र खास गरेर उहाँले सिम्पल भाषामा कि यो बुक हामीहरूको लागि नै बनेको छ। र खास गरेर मेरो पनि एउटा यसमा सजेसन चाहिँ के छ, पर्सनल एक्सपिरियन्सबाट हामीहरूको लाइफमा धेरै यस्तो व्यक्तिहरू आउँछ, होइन, जोसँग हामीहरू बाई हार्ट कनेक्टेड भइहाल्छौँ, तर बन्ड बन्छ, होइन? तर जरुरी छैन कि जति बन्डहरू हामीहरूको लाइफमा बन्यो जो लाइफ लङ नै होस्। कुनै कुनै बन्ड चाहिँ पर्मानेन्ट पनि हुनसक्छ। जस्तै कि it's not important every bond should be permanent, some should be memorable। यति भनेर म बिदा लिन चाहन्छु। ल, धन्यवाद।